जस्तो लाग्दैन जस्तो हामीले चाहिँ होइन। अब तपाईँहरू अब परीक्षणकै कसीमा हुनुहुन्छ होइन, फेल पासको कुरा अझै टुङ्गा आएको छैन वास्तवमा चाहिँ होइन। अझै भनिसकेपछि तपाईँको चाहिँ होइन, अब यो किन त्यस्तो भयो मर्म भन्न खोजेको भने हाम्रो चुनावमा यति धेरै उतार चढाव किन बन्छ त? पार्टीहरूले जनताप्रतिको राष्ट्रप्रतिको मर्म बुझेर हामी नेता त्यो ढङ्गले लाग्ने भने त यति ठुलो उतार चढाव तलमाथि आउनुपर्छ जस्तो लाग्दैन कि। हाम्रोमा त कस्तो भइरहेछ, कहिले एउटा दल फुत्तै माथि जान्छ होइन, अर्को दल तल आउँछ झरेर वास्तवमा, फेरि अर्कोचोटि पुग्दाखेरि अर्को दलले उसलाई क्रस गरेर जान्छ र अर्को तल झर्छ नि वास्तवमा होइन। भनेपछि हामी दलहरूको के हो त तपाईँको चाहिँ एउटा चाहिँ स्ट्राटेजिकल्ली चाहिँ हाम्रो देशलाई हाँक्ने होइन, यो समाजलाई रूपान्तरण गर्ने त्यो प्लानिङ र त्यसमा तपाईँको चाहिँ होइन दृढतापूर्वक लाग्ने जो योजना हुनुपर्थ्यो होइन, त्यो नभएर अलिअलि हाम्रो दलहरू नै हामी के हो त अलि रणभुल्लोमा परेर तपाईँको चाहिँ यस्तो आइराखेको छ कि भन्ने जस्तो पनि लाग्छ। अब अघि हाम्रो वीरेन्द्रजीले भन्नुभएको जस्तो चाहिँ ठिक छ, पहिले ट्रेन गरेर है, ट्रेन गरेर पठाउने उसलाई त्यो त राम्रो कुरा हो होइन, सिकाउने बुझाउने राम्रो कुरा हो। तर त्यो चाहिँ केमा हुन्छ भने त्यो कागजमा मात्रै हुन्छ, यता फेरि हेर्नु त्यो चाहिँ होइन प्र्याक्टिकल्ली त उता चाहिँ होइन, उता पौडी खेल्न पठाए जस्तो हुन्छ, यसरी खेल्ने त्यसरी खेल्ने भनेर सबै खेल्ने सिकाएर त पठाइन्छ, त्यो राम्रो कुरा हो। डुबियो भने के गरेर निस्किने भन्ने पनि सिकाएर पठाइन्छ होला होइन। तर गएर उसले जान्ने भनेको त घाम फालेर खेल्न सुरु गरेपछि मात्रै सिक्ने जान्ने कुरा हो नि त होइन। त्यसलाई हामीले जो साथीहरूलाई होइन अब उहाँहरू अयोग्य हुनुहुन्छ भनेर त पठाएको त होइन, तर अब उहाँहरू गइसकेपछि योग्य साबित पनि त हुनु पऱ्यो। त्यो त आफ्नो पनि त कुरा हो, आफ्नो दलको कुरा हो, व्यक्तिगत कुरा हो। वास्तवमा एउटा जनप्रतिनिधि असफल भयो भने तपाईँको चाहिँ त्यो त त्यहाँका जनताले पनि त दुःख पाउँछन् होइन, एउटा पार्टीको मात्रै कुरा भएन। त्यसै जननिर्वाचितहरूले पनि सफल हुन कोसिस गर्नुपर्छ। तर हाम्रो अहिलेको चाहिँ एउटा राष्ट्रिय प्रदूषण कस्तो भइदियो भने निर्वाचित भएर गएकाहरू पनि तपाईँको चाहिँ कता कता अल्मली जस्तो, काहीँ काहीँ कता कता फसे जस्तो होइन। मैले यहाँ तलको मात्रै भनेको छैन, माथिको कुरा पनि हेर्ने हो भने होइन, त्यसको हावाले तल हिर्काउने हेर्नु वास्तवमा चाहिँ होइन। त यस्तो स्थिति छ। अब यसलाई चाहिँ हामीले मलाई लाग्छ अब हामीले चाहिँ एकदम सुधार नगरी त हामीलाई धरै छैन फेरि वास्तवमा। दलीय सिस्टममा होइन दललाई नै राम्रो बनाएर होइन अब्बल बनाएर नलगे त हाम्रो अर्को उपाय छैन, त्यो अरू कोरा कल्पना गरेर त हुँदैन हेर्नुहोस् है। अब बालेन शाहले पनि एकपटक जित्नुभयो उहाँले होइन, उहाँले आफ्नो चाहिँ संयन्त्र आफ्नो तागत मलाई पनि प्रयोग गर्नुभयो, मिडिया प्रयोग गर्नुभयो, उहाँको आफ्नो नेटवर्क बनाउनु भयो, जित्नुभयो वास्तवमा। अब यस्तै स्वतन्त्र व्यक्तिले अब हाम्रै जिल्लामा पनि केही वडा अध्यक्षले जित्नु भएको छ स्वतन्त्र ढङ्गले होइन, काम गरिराख्नु भएको छ, हामी देखिरहेको छौँ वास्तवमा चाहिँ होइन। तर त्यो त एक कार्यकाल जाला, दुई कार्यकाल जाला होइन, त्यो स्वतन्त्र टाइपबाट त तपाईँको त देश त फेरि चल्दैन नि वास्तवमा दलीय सिस्टममा गइसकेपछि। त्यो भएर नै अब जस्तो रविजीहरूले तपाईँको पार्टी पनि त पछि स्वतन्त्र हुँदै आएर त पछि त पार्टी गठन भएको होइन भनेपछि होइन, भनेपछि पार्टी त चाहिन्छ। त्यसै अब हामी आफ्नो पार्टीलाई राम्रो बनाएर यसलाई चाहिँ विकसित गर्ने, यसको राम्रो संस्कारको विकास गर्ने होइन ढङ्गले हामीले नसोची त हामीसँग अर्को विकल्प छैन। अनि मलाई अर्को के लाग्छ भने हामी यहाँ जिल्लामा कार्यरत हामी दलहरू छौँ, जिल्लामा केही घटनाहरू घटना भनौँ न घटनै घटे भन्दा पनि अन्तर्विरोधहरू होइन सङ्घर्षहरू पनि हाम्रो जिल्लामा छ त, तपाईँ भन्नुहोस् त होइन। यहीँ अब पाथिभराको विषय लिएर केबल कारको विषय लिएर छ, अरू कतिपय योजनाहरूमा पनि छ भन्छौँ हामीहरू वास्तवमा चाहिँ होइन। यस्ता चिजहरूलाई पनि समयमै त्यसलाई अब भनौँ न निकास दिन चाहिँ बाटो त्यसको चाहिँ पैदा नगरिदिनु पनि हाम्रो पनि कमजोरी हो हेर्नु वास्तवमा त्यो चाहिँ होइन।
तर पराग सर, एउटा कुरा के पनि आइरहेछ भनेदेखि जस्तो कि स्थानीय निकाय भनेको चाहिँ दलीय इन्टरफेरेन्सकै कारणले गर्दाखेरि चाहिँ अहिले काम गर्न एकदमै तपाईँकै दलका मान्छेहरू जो पालिका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले काम गर्न गाह्रो भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो स्थानीय निकाय भनेर चाहिँ जस्तो नगरपालिकाको मेयरदेखि अथवा स्थानीय तह जति छन् उनीहरू चाहिँ यो दलीय तन्त्रभन्दा पृथक ढङ्गले स्वायत्त तरिकाले स्वतन्त्र ढङ्गले चाहिँ उठ्न पाउनुपर्छ भन्ने खालको चाहिँ सबै दलले त्यो फ्रिडम दिनुपर्छ।
स्थानीय
जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ स्कुल कलेजमा चाहिँ सङ्गठन गर्नु हुँदैन भनेर भनेको छ नि, त्यस्तै स्थानीय तहमा पनि राजनीति गर्नु हुँदैन भन्ने खालको सङ्गठन नगर्ने भनेको छ नि त, होइन?
स्कुल कलेजहरूमा विद्यार्थीको सङ्गठन नगर्ने।
सङ्गठन विद्यार्थी, शिक्षक विद्यार्थीमा चाहिँ सङ्गठन गर्नु हुँदैन भन्ने खालको कुरा जुन कुरा गरिरहेको छ, त्यस्तै स्थानीय तहमा पनि चाहिँ जस्तो कि अब स्वायत्त ढङ्गले उठ्नुपर्छ भन्ने आवाज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म त्यो आधिकारिक आवाज नभए पनि तर यावत चाहिँ विद्वानहरूले अहिले चाहिँ बहसको विषयमा उठाइरहेछन्। बढी इन्टरफेरेन्स भयो राजनीतिको, राजनीतिक इन्टरफेरेन्स बढी भयो, उनीहरूले चाहिँ जनताको कामै गर्न सकेनन्, होइन? जनताको काम गर्ने पक्षमा गइराख्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यो कुरा चाहिँ पार्टीका हेडहरूलाई चित्त बुझिरहेको छैन भन्ने खालको कुरा चाहिँ यावत उठिरहेछ।
अब यो यसमा चाहिँ मैले थोरै एक शब्द राखौँ है।
हजुर।
त्यही त अघि हामीले हाम्रै जिल्लामा पनि केही अब पालिका अध्यक्ष उपाध्यक्ष त होइन, वडा अध्यक्षहरूको हामी चाहिँ स्वतन्त्र जित्नेहरूको पनि हामी हेरिरहेका छौँ होइन। अब माथि मेयर बालेनको पनि हेरिरहेका छौँ हेर्नुहोस् है। अनि त्यहाँदेखि हामी कसको हेरिरहेका छौँ होइन, हर्क साम्पाङको पनि हेरिरहेका छौँ। अब स्वतन्त्रबाट जित्नुभएको हर्क साम्पाङले अस्ति टाइममै बजेट ल्याउन सक्नु भएन होइन। एउटा बाहिर हल्ला त छन्, उहाँका केही राम्रा कुरा पनि छन् होइन, तर टाइममै बजेट ल्याउन सक्नु भएन हेर्नु वास्तवमा होइन, यति धेरै कन्ट्राक्सन भयो। अब बालेनले अहिलेसम्म कन्ट्रोल गरिराख्नु भएको छ। अब बालेनको हामी जो चर्चा गर्छौँ कि फेरि हामी अर्को चर्चा गर्दैनौँ कि जस्तो रेणु दाहालको चर्चा गर्दैनौँ, किनभने तपाईँको सूचाङ्कमा त तपाईँको चाहिँ होइन बालेन शाहभन्दा त रेणु दाहाल त माथि हुनुहुन्छ फेरि होइन। त्यो त तथ्यहरूले पुष्टि गरेको कुरा हो चाहिँ होइन। कतिपय हामीलाई चर्चा गराइरहनु फेरि यसको मतलब बालेन शाह चाहिँ कमजोर भन्न खोजे होइन मैले हेर्नुहोस् त। अब यहाँ फेरि हाम्रो जिल्लामा चाहिँ कस्तो भने अब दलका कारणले केही कार्यकर्ताका कारणले केही समस्या त देखिराखेकै छन्, हामीले पनि त्यो भोगिराखेका छौँ होइन। तपाईँको चाहिँ त्यो चाहिँ हाम्रा कमजोरीका कुरा, दलका कमजोरीका कुरा भए, हाम्रो निर्वाचित साथीहरूका कमजोरीका कुरा भए। तर स्वतन्त्र व्यक्तिले चाहिँ तपाईँको चाहिँ सबै कुरा कायापलट गर्छ भन्ने कुरासँग चाहिँ अब एकाध पात्र त्यस्ता आउलान् समयक्रममा कहिलेकाहीँ हेर्नु वास्तवमा चाहिँ होइन। तर सबै स्वतन्त्रबाट हुन्छ, स्वतन्त्रबाटै छोड्ने भन्ने हो भने यो चाहिँ सम्भव हुँदैन। किनभने कि त अब पार्टी विघटन गरिदिनु पऱ्यो त्यसो भने होइन, पार्टी विघटन गरेर फेरि कता लाग्नु पऱ्यो भने होइन व्यक्तितिर लाग्नु पऱ्यो।
पञ्चायततिर।
होइन भने तपाईँको के हो त भनेपछि अब दलीय सिस्टममा त दललाई नै बलबाउनु भन्दा त अर्को विकल्पै छैन नि हामीसँग। बरु दलभित्र त्यस्ता राम्रा क्यारेक्टर भएका पात्रहरू छन् भने तिनलाई उठाउने एउटा गर्नुपर्छ।
अब
अनि अर्को चाहिँ तपाईँले भनेको कुरा एउटा कुरा म केमा चाहिँ असहमत राखेँ भने तपाईँको कुरामा ठिक छ, कलेजमा टिचरले होइन बाहिर राजनीति नगर्ने, प्राध्यापकले नगर्ने त्यो राम्रो कुरा हो, कर्मचारीले नगर्ने त्यो राम्रो कुरा हो। तर विद्यार्थी जो चाहिँ अब कलेजमा पढ्ने विद्यार्थीले होइन अब 11-12 पढ्ने विद्यार्थी त एउटा लेभलको हो, उसले पनि अलिअलि राजनीतिक प्रशिक्षण पाएन, उसले पनि अलिकति राजनीतिको त्यो उयो भने त्यो त नर्सरी हो नि त। हामी नर्सरी नराख्ने होइन, अनि हामीलाई ठुलो जङ्गल चाहियो, वन चाहियो भन्दाखेरि त्यो नर्सरी बेगरको वन चाहिँ कसरी हुन्छ त? त्यसले म चाहिँ त्यहाँ चाहिँ गर्न पाउनुपर्छ, तर विद्यार्थीहरूले विद्यार्थीको सेक्टरबाट गर्नुपर्छ भन्ने कुरा हो, त्यहाँ पार्टीले हस्तक्षेप नगर्ने भन्ने कुरा हो होइन।
होइन, यसमा चाहिँ हाम्रो भर्स के हो भने अहिले जुन पद्धतिले चाहिँ राजनीतिक एजुकेट भइरहेछ विद्यार्थीहरू, त्यो चाहिँ गलत हो होइन।
हजुर,
दलको झोला मात्रै बोके, साँचो अर्थमा पोलिटिक्स भन्ने कुरै बुझेनन्, के हो त देश भनेको कुरै बुझेनन्। नितान्त रूपमा विद्यार्थीहरू भनेको दलको एकदम ठुलो चाहिँ डन्डी मात्रै भए, हतियार मात्रै भए, प्रयोग मात्रै गरियो, उनीहरूलाई युज मात्रै गरियो भन्ने बुझाइ हो त्यो। किनभने एजुकेट गर्ने त माध्यमहरू हुन्छन्, वेहरू, पद्धतिहरू हुन्छन्, त्यो पद्धतिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाइन्छ होइन। म चाहिँ सोभियत युनियनमा पढिराख्दाखेरि मैले 3 इयर्स 6 सेमेस्टर कम्युनिस्ट हिस्ट्री पढाएको छु मैले होइन। त्यहाँ चाहिँ मलाई चाहिँ कम्युनिजम पढाउने एजुकेसन दिने पद्धति नै अलग थियो, तर म त राजनीति गर्दिनँ थिएँ त्यहाँ।
तपाईँले त कोर्समा पढेर आउनुभयो त्यहाँ, कोर्समा।
कोर्समा पढ्थेँ मैले होइन।
अब हाम्रो कोर्समा यो राजनीति आउँछ त अहिले नेपालमा
होइन, नेपालमा चाहिँ उनीहरूलाई क्लब जस्तो खोलिदिएर त्यही क्लबमा उनीहरूले लागेको कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ मनोमानी उनीहरूले जे मनपर्छ त्योमा खोलेर आफू स्वायत्त रूपमा पढ्छन्, त्यो बुझ्छन्।
समस्या छ नि त यहाँ त।
तर मेरो भनाइ कहाँ हो भनेदेखि सपोज टु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नै एउटा चाहिँ कुनै एउटा चाहिँ सङ्गठन खोल्यो र नेपालका 50% ल सपोज भनौँ अहिले एक्सपेक्टेड 50% लु मान्छे आएछन् लु विद्यार्थी राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर आए। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि कुलङ्गार बन्यो भने तिनीहरू त फेरि त्यही कुलङ्गारको पक्षमा वकालत गरिरहेको हुन्छ हेर्नु होइन, कुलङ्गारकै पक्षमा वकालत, किनभने उनीहरूको सहीले, किनभने यसम्यानको रूपमा काम गरिरहेको हुन्छ विद्यार्थीहरूले, नो भन्नै सक्दैन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि त्यो विद्यार्थी, त्यो कुलङ्गारको विद्यार्थी चाहिँ तपाईँको कुलङ्गारको पक्षधर विद्यार्थी चाहिँ भोलि कुनै सेक्सन अफिसर भएछ, कुनै आर्मीको चिफ माथिल्लो अफिसरमा पुगेछ, कुनै सरकारी ब्युरोमा गएछ भने त त्यसले अरू पार्टीप्रति बायस हुने भयो, निष्पक्ष कामै गर्न नसक्ने भयो। त्यो भएर अहिलेको कर्मचारी तन्त्र पनि सबै डामाडोल भयो, सबै संयन्त्र पनि डामाडोल भयो, कामै हुन सकेन, न्याय पनि निष्पक्ष हुन सकेन। त्यस कारणले गर्दाखेरि यी सबै चिजहरूलाई चाहिँ डिमोरलाइज गर्नुपर्छ, हटाउनुपर्छ यो चिजहरू भन्नुको सार चाहिँ त्यो थियो क्या खासमा।
ठिक छ, यो कुरा एउटा सैद्धान्तिक दृष्टिकोण यहाँले राख्नुभएको कुरा अब कतिपय कुरा व्यवहारमा जाँदै गर्दाखेरि हाइपोथेटिकल पनि हुन सक्ला होइन।
तर के हो भने अब हाम्रो अहिलेको चिन्ता चाहिँ यी कुरा, यी सबै कार्य विचार प्रयोगहरूलाई हेर्दै हेर्दै कसरी चाहिँ अब आफ्नो अहिले त समग्रमा आनन्दजीले भने ताप्लेजुङ जिल्ला चाहिँ कसरी बनाउनुहुन्छ त तपाईँहरू नेताहरूले भन्ने कुरामा उहाँको बढी चाहिँ केन्द्रित भएर पनि हामीले यो बहसमा छलफल गराउनु भयो जस्तो लाग्छ।
केन्द्रित भयो।
अब हामी ठिक छ, हाम्रो सैद्धान्तिक रूपमा आफ्नो आफ्नो अब धेरै कुरा होइन, सैद्धान्तिक रूपमा आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो कार्ययोजना छ, आफ्नो आफ्नो पद्धति छ। हामी त्यही चाहिँ तर समग्रमा ती सबैको चाहिँ समायोजनबाट होइन, फ्युजनबाट विशेष त देश बनाउने भन्ने हो। अब जिम्मेवारीमा कहिले कुन पार्टी बढी जाने कुन पार्टी कम जाने भन्ने कुरा अहिले यो निर्वाचनको कुरा अथवा प्रतिनिधिको जनप्रतिनिधिको कुरा आयो। तर समग्रमा चाहिँ देशलाई कसरी बनाउनु सकिन्छ भन्ने कुराको चिन्ता चाहिँ विनोद सरको ठिकै हो होइन। तर त्यसमा हाम्रो बुझाइ चाहिँ कम्तीमा पनि माध्यम चाहिँ राजनीतिक दल चाहिँ एउटा माध्यम हो, राजनीति चाहिँ एउटा माध्यम भयो, तर चाहिँ कार्यान्वयनकर्ता र कार्यकारिता त्यो राजनीतिक दल मार्फत टेकेर गएको प्रतिनिधिहरूले नै कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्दै गर्दाखेरि कतिको वस्तुवादी भयो, कतिको व्यवहारिक भयो भन्ने कुरामा चाहिँ राजनीतिक दलहरूले नै खबरदारी गर्ने नै हो र सही ट्र्याकमा हिँडाउन कोसिस गर्ने नै हो। अब त्यो पनि हिँडाउन नसक्दाखेरि नै समस्या यो विभिन्न किसिमको एउटा कल्पना, योजना, दृष्टिकोण, लक्ष्य उद्देश्य एकातिर र कार्यान्वयन अर्कोतिर हुँदाखेरि नै वितृष्णा पैदा भएको हो मलाई जहाँसम्म लाग्छ। अब भर्खर लाखे जात्रा सम्पन्न हुँदै गर्दाखेरि त्यहाँ भाषणरहित लाखे जात्रा सम्पन्न भयो हजारौँ मान्छेहरूको मास बिचमा होइन। यो चाहिँ यसको यो लक्षण के हो भन्दाखेरि हामी राजनीतिक दलहरूप्रतिको वितृष्णा कसरी पैदा भयो भन्ने चिन्ता तपाईँ हामीमा सुरु हुनुपर्छ। राजनीतिक भाषणप्रति कसरी वितृष्णा भयो त, विचार त प्रस्तुत भएको छ, त्यहाँ त भाषण वाहियात कुरा त भएको हुँदैन। तर त्यो चाहिँ हामीले त्यो चाहिँ बनायौँ कि नेगेटिभिटी भरेर त्यस्तो भयो कि उस चाहिँ पब्लिकहरूको चेतना भएर राजनीतिक दलहरूले गरेको भाषण नसुन्ने भइसक्यो त। किनभने हिजो यो व्यवस्था ल्याउनको निम्ति, यो अवस्था ल्याउनको निम्ति त राजनीतिक दलहरूले त सिद्धान्तभन्दा नि प्राणै त्यो छोडेर त्यागेर गरेका छौँ नि त हामीले। र अर्को कुरा विचार बेगर र सङ्गठन बिना अगाडि बढ्ने कोसिस गरियो अथवा दल बिना अगाडि गरियो भने त हामीले पञ्चायत 30 वर्ष हेरियो नि त निर्दलीय होइन। पञ्चायतमा पनि सङ्गठनहरू व्यक्तिहरू नभएको त होइन, योग्य योग्य नभएको त किन थामेन त भन्दाखेरि त्यहाँ चाहिँ विचारलाई एउटा निश्चित दायराभित्र राखेर त्यो विचार प्रवाह गरेर उसले त्यो विचारको र कार्ययोजनाको प्रतिनिधित्व गर्दै उसले चाहिँ कार्यान्वयन गर्ने दिशामा अगाडि गएन र हामी त्यो पञ्चायतभन्दा योग्य भयौँ भन्ने हिसाबले हामी अहिले राजनीतिक दलहरूले अगाडि बढाउने पक्षमा छौँ। हुँदै गर्दाखेरि अब हामी त्यो विचार, कार्ययोजना, सिद्धान्त, दृष्टिकोण अनुसारको कार्यान्वयनकर्ताहरूले चाहिँ सही बाटोमा लान्छ कि लाँदैन भन्ने हाम्रो प्रमुख चिन्ता हो र हामीले लिएको चिन्ता पनि त्यही हो। अब कसरी गर्ने र कसरी सही ट्र्याकमा हिँडाउने भन्ने कुरा अभ्यासको क्रममा नै जानुपर्ने अवस्था पनि छ। त्यसमा पनि सङ्घीयता र पूर्ण अधिकारसहितको चाहिँ जनताको नागरिकबाट नेतृत्व भएको होइन, तल्लो तहसम्म बजेटसहितको अधिकारसहितको आएको त जम्मा 7 वर्ष नै भयो। अब यो 7 वर्ष पनि कम समय त होइन, होइन। रातारात चाहिँ देशको कायापलट भयो भन्ने देशहरू पनि छन् होइन।
मलाई चाहिँ एउटा कुरा
तर यसलाई कहिले ट्र्याकमा ल्याउने र कहिले परिपक्व बनाउने भन्ने चिन्तामा चाहिँ तपाईँ हामी सबैले लिनुपर्छ भन्ने कुरा नै हो।
चासोको विषय रहिरहेको छ क्या मेरो मनमा। जस्तो कि ताप्लेजुङको विकासको विषयमा यसको चाहिँ एउटा मास्टर प्लान बनाऊ, के हो यसको विकास भनेर। अस्ति हाम्रो पाथिभरा केबल कार बन्न दिने नदिने भन्ने विषयमा छलफल भएको थियो, त्यसमा पनि मैले कुरा गरेको थिएँ यो विषय। एउटा मास्टर प्लान बनाऊ, पाथिभरा केबल कारै अल्टिमेट तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ तपाईँको विकल्प हो भने त बन्नु पऱ्यो नि फेरि, होइन? तर त्यो अल्टिमेट विकल्प होइन भने त चाहिँ त्योभन्दा अरू नै धेरै कुराहरू छन् भने कसैको आस्थामाथि धेरै आघात पनि नपुर्याउँ भन्ने खालको विषय पनि छ, होइन? र त्यसमा चाहिँ मैले चाहिँ भन्नु खोजेको कुरा के छ भने मास्टर प्लान को तयारी गरेर मास्टर प्लानमा चाहिँ सर्वदलीय सर्वपक्षीय सहमति भइसके पछाडि त्यसको एक्जिक्युसनमा जाने मात्रै त हो नि तपाईँको चाहिँ स्थानीय निकायको मान्छेहरू त। अनि के नै प्रब्लम भयो र त्यो त? केही प्रब्लमै भएन। जस्तो अब एजुकेसनको विषय छ, अहिले स्वास्थ्यको विषय छ, शिक्षा होइन, तपाईँको चाहिँ एग्रिकल्चर के भन्छ कृषिको विषय छ, पर्यटनको विषय छ, यो 3-4वटा 5वटा विषयहरू छन् यहाँ चाहिँ। अब जस्तो हाइड्रोको विषय छ यहाँ, हाइड्रो चाहिँ अब 2200-2500 मेगावाटसम्म उत्पादन हुने भएकोले गर्दाखेरि त्यसबाट चाहिँ ताप्लेजुङले पनि ठुलो रोयल्टी आउने, रोयल्टी पाउने, स्थानीय निकायमा धेरै ठुलो राम्रो पैसा आउने भएकोले गर्दाखेरि त्यस्ता विषयहरू छन्। ती विषयमा चाहिँ कमन एउटा चाहिँ माइन्डसेट तयार गरेर हामी चाहिँ अगाडि बढेर एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ मास्टर प्लानमा सही गरिसके पछाडि, सहमत भइसके पछाडि त्यसमा किन कसले कचिङ्गल गर्नु पर्यो र किन कसले रिसाउनु पर्यो र? जो राम्रो मान्छे आउँछ, जो नेक मान्छे आउँछ, अब त्यो त तपाईँको चाहिँ म चाहिँ कुनै पनि आयोजनाको मास्टर प्लानमा काम गर्न जान्छु, मैले आफ्नो मास्टर प्लान पर्फर्म गर्न सकेँ भने मैले तपाईँको चाहिँ अब काङ्ग्रेसले पठाउला नगरपालिकाको मेयर हुन, उसको मेयरले राम्रो काम गर्न सकेन, उसलाई खारेज गर्छन्, अर्कोचोटि एमालेलाई देला, अर्कोचोटि उसले पनि काम गर्न सकेन रासोपालाई देला, नभए माओवादीलाई देला। जसले राम्रो काम गर्यो त्यसलाई काम गर्दै जान्छ।
ठिक छ,
त्यो मास्टर प्लान चाहिँ हाम्रो मास्टर प्लानै छैन। अनि हामी चाहिँ तपाईँको चाहिँ त्यो जनप्रतिनिधिमा सबै आस्था उसलाई थोपरेर अनि हामी उसैलाई गाली गरेर उसैलाई चाहिँ नराम्रो बनाएर हिँड्नु त ठिक भएन होला नि। हामीसँग मास्टर प्लान चाहियो होला नि त।
मान्छे केही छ मान्छे सुनौँ न।
ठिक होइन, ठिकै छ। त्यो प्रेमजीले जुन विषय उठाउनुभयो मास्टर प्लानको विषय, त्यो राजनीतिक दलले पहिलेदेखि सोचे हो। तर तपाईँ हामी हाम्रो कार्यकाल आफ्नो पार्टी कति छ त्यो हामी तपाईँ हामीलाई जानकारी छ। हाम्रो कार्यकालमा बनाउला, तर आउने हाम्रो चेयरमा आउने भावी नेताहरूले त्यो कार्यान्वयन गर्नै गर्दैन, आफ्नो विचारमा अगाडि बढ्छन् अनि त्यसको स्थायित्व नै हुँदैन। समस्या यहाँ छ। त्यसको स्थायित्व गराउनको निमित्त हाम्रो लेभलले बनायौँ हाम्रो कार्यकालमा, तर त्यो आउने पिँढीले पनि त्यसैले कार्यान्वयन गर्नको निमित्त फोकसिङ गर्नु पऱ्यो नि, उनीहरू गर्न चाहनुहुन्न, समस्या त्यहाँ आउँछ। अब अहिले हेर्नुहोस्, यदि मास्टर प्लान बनाएर सबै राजनीतिक दलहरू सहमति भएर त्यसलाई कार्यान्वयन गर्ने कुरामा लगियो भने केबल कारमा त्यहाँ नबनाउने समस्या आउँदैन। यी हाइड्रोहरूमा दुनियाँभरको समस्या अहिले पैदा भइरहेको छ, ती ती ठाउँमा आउनै आउँदैन। तर त्यो हामीभन्दा अगाडिका पिँढीका राजनीतिक नेताले बनाएको कुरोलाई तपाईँ हामीले पनि चाहिँ कार्यान्वयन गर्ने कुरोमा त्यसैले शिरोधार्य गर्नुपर्छ। तर तपाईँ हामी नै गर्न चाहँदैनौँ। हामी नेपाली जिम्मेवारी ठाउँमा आउने राजनीतिक दलका होस्, जनप्रतिनिधि किन नहोस्, तर अर्कोले बनाएको मास्टर प्लान कार्यान्वयन गर्नुपर्छ मानसिकता तयारै हुँदैन। समस्या यहाँ छ, हेर्नुहोस्।
अनि अर्को भन्ने विषय रह्यो भने यहाँ त एमाले, काङ्ग्रेस, माओवादी, रासोपा अहिले हामी चारवटा दलका रिप्रेजेन्टेटिभ, हामी त रिप्रेजेन्टेटिभ मात्रै हो। भोलि मेरो ठाउँमा अर्को कोही आउला, पराग सरको ठाउँमा कोही आउला, गजेन्द्र सरको ठाउँमा कोही आउला, हजुरको ठाउँमा कोही आउला। ती अब हामी डिफ्रेन्ट पात्रहरू जोसुकै आए पनि के फरक परेर, त्यो चाहिँ पार्टीको छाप भएपछि त सिद्धियो होला नि त।
अब यसो कि वीरेन सर हो
मैले अलिकति बोलेँ तपाईँको कुरा त राम्रो हो, तर हामीले त्यो खालको कल्चरको डेभलप होइन गर्न सकिरहेका छैनौँ। जस्तो मान्छेले भन्नुहुन्छ अब एउटाले गरेको निर्णय अर्कोले काटिदिने, काट्न पाउँदा बहादुरी ठान्ने होइन, हाम्रो के हो त भन्दाखेरि संस्कार बसेर गयो है। यी दलहरूको चाहिँ होइन नेगेटिभ कुरा हो, नेगेटिभिटी हो चाहिँ त्यो त माथिदेखि नै हामी हेर्छौँ नि त, तलसम्म आउँदा पनि अब अस्तिको पहिलो सरकारले गरेका निर्णयहरू होइन अर्कोले उल्ट्याइदिने, माथि पनि उल्ट्याइदिने, तल पनि उल्ट्याइदिने, उल्ट्याउनेमै महानता ठान्ने एउटा चाहिँ त्यस्तो खालको छ। अब अघि तपाईँले भन्नुभएको कुरामा चाहिँ विद्यार्थीहरूलाई झोला मात्रै बोकायो भन्ने जुन नेगेटिभ यहाँ कन्सेप्ट गइरहेको छ नि, मलाई यस्तो लाग्दैन क्या। आजका हाम्रो देशका सिनियर नेताहरू भनेका पनि, टप लिडरहरू भनेको पनि एक जमानाका विद्यार्थीहरू नै हो। उहाँहरू विद्यार्थी नभए त त्यहाँ पुग्नु भएन नि वास्तवमा चाहिँ होइन। र यो मुलुकको परिवर्तनमा ठुलो योगदान विद्यार्थीहरूले हिजो पञ्चायतमा खास गरेर पञ्चायत ढाल्नको लागि विद्यार्थीले भूमिका खेलेका छन्। यो कुरालाई हामीले कहिले नजरअन्दाज गर्नु हुँदैन। ती विद्यार्थीहरू आजका पहिलो पुस्ताका, दोस्रो पुस्ताका नेता होला नि त तपाईँको वास्तवमा होइन, तपाईँको वास्तवमा। त्यस पछाडि पछिल्लो चरणमा फेरि जनयुद्धकालमा पनि विद्यार्थीहरूको ठुलै पङ्क्ति तपाईँको चाहिँ जनयुद्धमा सामेल भएर तपाईँको चाहिँ लडेको छ। हिजोको ट्रेन्ड कस्तो थियो भने यो व्यवस्था फेरिसकेपछि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले विद्यार्थीहरू त्यहाँ लागेर लडे, काम गरे। आजको ट्रेन्ड कहाँ पुगिरहेको छ भने तपाईँको चाहिँ देश छाड्ने ट्रेन्ड विकास भइरहेको छ होइन। विकास त हिजोको भन्दा तीव्र ढङ्गले भएको छ नेपालमा, र ट्रेन चाहिँ कस्तो भइरहेछ भने तपाईँको चाहिँ होइन देश छोड्ने बाहिर हिँड्ने, देश छोड्ने बाहिर यो मैले म यता जोड्दैछु फेरि अब यो पाटो
मैले यो विद्यार्थीको होइन, विद्यार्थीको नि अब विद्यार्थीको सानो कुरा म सक्छु अनि हजुरले एन्सर गर्नुहोला। आजभन्दा करिब करिब झन्डै 49-50 वर्ष पहिलातिरको कुरा, 48-49 वर्ष पहिलाको कुरा, जतिखेर म शिशु कक्षामा पढ्थेँ त्यतिखेर मेरो घरमा हलो जोत्नेको छोराछोरी र मसँगै एउटै कुर्सीमा बसेर भुइँमा बसेर पढ्थ्यौँ होइन। त्यतिखेर हामी बिचमा कुनै पनि त्यहाँ चाहिँ उसले पढ्ने किताब, उसले पढ्ने कक्षा कोठा केही पनि फरक थिएनन्।
फरक थिएन,
तर अहिले त्यो के भन्छ अरे, त्यो मेरो साथी जो मेरो घरमा हलो जोत्नेको छोरो थियो मेरो साथी, त्यसको छोराछोरी र मेरो छोराछोरीले पढ्ने स्कुलै फरक पऱ्यो, सिस्टमै फरक पऱ्यो, किताबै फरक पऱ्यो, सबै फरक पऱ्यो नि।
स्कुलमै फरक भयो।
त्यो चाहिँ दलले झोला बोकाइदिएको कारणले होइन र?
यो त यस्तो हो, दलले झोला बोकाएर होइन नि, राज्यले के बनायो भने दुई खालको चाहिँ शिक्षा नीति लिइदियो हाम्रो देशले होइन। दुई खालको शिक्षा नीति लिइदिइसकेपछि त के हो त भनेपछि होइन, अब विद्यार्थीहरू दुईवटा चाहिँ स्कुलमा गएर चाहिँ अब प्रोडक्सन हुने भए होइन वास्तवमा। त्यो त राज्यले बनाएको पोलिसी अन्तर्गत त्यस्तो भएको हो नि त्यो त चाहिँ एउटा कुरा त्यो होइन। दोस्रो कुरो जस्तो ताप्लेजुङ जिल्लाको विकासको सन्दर्भमा हेर्नुहोस्, म जस्तो हामी सायद गजेन्द्रजी हुनुहुन्थ्यो, मामाज्यू आइपुग्नु भएको थिएन होइन, हामी जिल्लाका दलकै मान्छेहरू बसेर चाहिँ ताप्लेजुङ जिल्लामा जिल्ला विकास समितिमा हामी बसेर छलफल गरेर निकै दिनसम्मको छलफल गरेर चाहिँ ताप्लेजुङको चाहिँ चिज के हो त, ताप्लेजुङमा चाहिँ के गर्दा विकास हुन्छ, ताप्लेजुङको प्राकृतिक स्रोत साधन के हुन् भन्ने बारेमा चाहिँ एउटा निष्कर्ष निकालियो। त्यो कुरा चाहिँ 56-57तिर जस्तो लाग्छ मलाई, के अरे 66-67तिर लाग्छ जस्तो लाग्छ मलाई। त्यहाँभन्दा अगाडि केही रहन्छ ताप्लेजुङ वास्तवमा झन् है होइन, कहाँ के उही बाटो साटो बाटोमा के खनेर त्यतिखेर घोडेटा सोडेटा यताउता खट्रा खुदु होला, कहाँ के छ भन्ने कुरा पनि केही डकुमेन्टेसन रहेनछ। त्यस पछाडि चाहिँ होइन हामीले त्यतिखेर चाहिँ अब हाम्रो एलडिओ मलाई पनि थाहा थियो, त्यो भरत पाण्डे होइन, हो भरत पाण्डे आउनुभएको थियो एलडिओको रूपमा चाहिँ, हो उहाँ एलडिओ भएको टाइममा होइन हामी बसेर के गर्यौँ भने निकै दिन छलफल गरेर चाहिँ ताप्लेजुङमा के के छ त ल भन्दाखेरि एउटा जलस्रोत छ होइन, यहाँको सम्पत्ति भनेको एउटा, अर्को कृषि हो, कृषिको मेजर कुन हो भने अलैँची हो होइन, अर्को जडीबुटी हो र चाहिँ अर्को चाहिँ पर्यटन हो। यो चारवटा कुरा ताप्लेजुङको चाहिँ अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा यी हुन् भनेर फाइन्ड आउट त्यतिखेर गरे हो क्या। त्यहाँभन्दा अगाडि त केही फाइन्ड आउट नै गरेर रहन्छ हेर्नुहोस् न, त्यो त दलहरू नै बसेर गरेको हो नि त, तपाईँको त्यो विषयमा बसेको त हामी छौँ नि छलफल गर्ने पात्रहरू। अब तपाईँको हामीले मास्टर प्लान बनाएर जान नसकेको कुरा मलाई अहिले पनि एउटा गिल्टी फिलिङ के हुन्छ भने ताप्लेजुङले लगभग लगभग 6-6 अरबको अलैँची बेच्यो 2 वर्ष त यही जिल्लाले होइन। त्यो 6-6 अरबको अलैँची बेचेको घर खर्च कटाएर पनि भन्नु न तपाईँको होइन, आधा पैसा हामीले मिलाएर हाइड्रोमा हालेको भए पनि होइन, यसो 40-50 मेगावाटका विद्युत त हामी ताप्लेजुङकै मान्छेले पाउन सक्ने रहेछौँ, पैसाको ठाउँबाट हेर्दाखेरि त ठुलो कुरो त होइन रहेछ। तर त्यो प्लानिङमा हामी ताप्लेजुङकाहरूले जान सकेनौँ, दलको पनि कमजोरी भयो हेर्नुहोस्, यहाँको अग्रज भनेका अन्य व्यक्तिहरूको पनि कमजोरी त भयो होला नि त होइन। आज हामी के देख्छौँ भने तपाईँले सानसानो हाइड्रोको लिड गरिराख्नु भएको छ होला,
छ र भाला त 100 मेगावाटको प्रोजेक्ट भन्दैछ।
अनि 100 मेगावाटको लु भन्नु त तपाईँले त अहिले बनाइराख्नु भएको छ, हामी त्यो अवसरबाट चाहिँ वञ्चित भयौँ नि। तपाईँले अहिले सानसानो एउटा प्रोजेक्टको लिड गरिराख्नु भएको छ ताप्लेजुङको, त्यो एउटा खुसी लाग्दो कुरा, त्यो कुरा चाहिँ। अनि हामीले भएको प्राकृतिक स्रोत साधनहरू यसैलाई हामीले लिड गर्न सकेनौँ। जिल्लामा अहिले कोही पनि ताप्लेजुङकै मान्छेले लिड गरेको हाइड्रो प्रोजेक्ट छ त अर्को होइन, ठुलो प्रोजेक्ट कुनै पनि छैन वास्तवमा चाहिँ। यसो सिआरमा साथीहरू कतिपय यसो पार्टनरसिप पठाउनु भयो होला, त्यो एउटा छुट्टै बाटो कुरा हो, तर चाहिँ त्यो गर्न सकेनौँ हामीले त। हेर्दा हेर्दै खोलाहरू सिद्धियो नि वास्तवमा चाहिँ होइन, हामी हेरेको हेरे भयौँ, हाम्रो पैसा पनि सिद्धियो। अब जडीबुटी, अब मलाई यो हिमाली बेल्ट हेर्न अझै मन परिरहेको छ, केही ठाउँमा पुग्नुपर्छ, म गइ पनि रहेको छु धेरैपटक घुमेर होइन। यति धेरै जडीबुटी छ फेरि तपाईँको त्यहाँ चाहिँ होइन, त्यो जडीबुटीको बारेमा चाहिँ हामीले त्यसलाई कसरी चाहिँ ठिक ढङ्गले त्यसको चाहिँ म्यानेज गर्ने भन्ने बारेमा अब हामीले तल झापातिरको नेतालाई सोधेर नहुने रहेछ कि वास्तवमा, मलाई त्यस्तो लाग्यो। झापा मरौँ सुनसरीको साथीहरूलाई त्यहाँको नेताहरूको दिमागबाट चाहिँ होइन त्यो जडीबुटीको कुरा पढेर कोही आउला छुट्टै पाटो हेर्नु वास्तवमा चाहिँ होइन, त्यो सम्बन्धी विज्ञ भएर एउटा पाटो हो त्यो चासोले। तर हामी ताप्लेजुङकै मान्छेले जडीबुटीको बारेमा हामीले चाहिँ होइन जानेनौँ भने, बुझेनौँ भने त्यसको होइन नेतृत्व गरेनौँ भने तपाईँको वास्तवमा त्यो जडीबुटी पनि यतिकै सिद्धिने रहेछ वास्तवमा, जहाँ हामी यहीँ छौँ होइन। कृषिको कुरा त्यस्तै छ, पर्यटनको कुरा हुन्छ। अब पर्यटनको कुरा अझै पनि हाम्रो कस्तो छ भने ताप्लेजुङको मस्ती भनेको पर्यटकहरूलाई कसरी ठुलो स्केलमा भित्राउने भन्ने कुरा हामीसँग प्लानिङ छैन त होइन, खुद्रा खाद्री प्लानिङले छौँ। अझै हामी बाहिरका मान्छेहरूसँग आशा गरिरहेका छौँ वास्तवमा। त यहीँको मान्छेले होइन नेतृत्व गर्नको लागि त के चाहियो भने तपाईँले भनेको ठिक छ, प्लानिङ गरौँ, तर प्लानिङ गर्ने ठाउँमा पनि मैले भन्दैछु कहाँ हो त भन्दाखेरि अब श्रीजङ्गा गाउँपालिकाको प्लानिङ त्यहाँ बसेर गर्नुपर्ने रहेछ है तपाईँको चाहिँ होइन। जस्तो भन्नु मिरिन्देनको प्लानिङ त यो ताप्लेजुङमा बसेर हुँदैन कि वास्तवमा, मिरिन्देनै बसेर गर्नुपर्छ तपाईँको चाहिँ होइन, होइन हो हो होइन हो।
पिटिक्कै हुँदैन, पिटिक्कै हुँदैन। मिरिङदेनको पनि प्रत्येक त्यो 5वटा 6वटा जति वडाहरू छन् ती वडाहरू वडा वडामा बसेर गर्नुपर्छ।
फक्तालुङको प्लानिङ यहाँ बसेर त भएन नि त। त्यसले गर्दा हामी अलिकति कहाँनिर चाहिँ छ भने तपाईँको चाहिँ छलफलको बहस पनि हाम्रो चाहिँ त्यो सम्बन्धित ठाउँमै बसेर गरियो भने त्यसले सत्ताले पनि त्यसलाई ग्रहण गर्न थाल्छ होइन तपाईँको चाहिँ। अब अहिले हामी यत्रो बहस छलफल गर्छौँ हामी होइन तपाईँको भन्नुहोस्, अब हाम्रो तलको त्यहाँ काम गर्ने निकायमा बसेकाहरूले यसको मर्म कसरी बुझ्ने त तपाईँको चाहिँ होइन, होइन त्यो कार्यान्वयन ठाउँ गर्ने ठाउँै अर्को ठाउँमा छैन वास्तवमा। त्यो त हामी ठिक ढङ्गले यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने ठाउँमै बसेर हामीले बहस छलफल गरौँ आगामी दिनमा गर्नुपर्छ। फक्तालुङमा जमेर बसौँ न, जिल्लाको लिडर पनि जाउँ बरु त्यहाँका सबैलाई बोलाउँ होइन, के हो त त्यहाँको सिरिजङ्गामा जाउँ अथवा 10वटा 9वटा स्थानीयतामा जाउँ होइन, त्यहाँ गएर हामीले चाहिँ बहस गरौँ, निष्कर्ष निकालौँ। अनि त्यहाँ भएका सबै दलहरूले र तपाईँको चाहिँ सबै चाहिँ भनौँ न सरकारवालाहरूले दल मात्रै पनि नराखौँ, अरू पनि सामाजिक व्यक्तित्वहरू हुन्छन्, बुझाइ भएका मान्छेहरू हुन्छन् तपाईँको वास्तवमा होइन, त्यहाँको सरकार हुन्छ। अनि यो चाहिँ साझा निष्कर्ष निकालियो, यो चाहिँ हाम्रो एउटा चाहिँ होइन रणनीतिक प्लानिङ भयो भनेर त्यो गाउँको घोषणा गरियो भने त्यसले के अर्थ राख्छ होला होइन।
अनि अब यसले यसो नि, अब कुरा के हो भने हामीले सबै कुरा बुझ्यौँ र अनुभव पनि गरेका छौँ। सम्भावनाहरूको पहिचान गर्ने, समृद्धिको सम्भावनाहरू ताप्लेजुङको होइन, त्यसलाई प्राथमिकीकरण गर्ने र कार्यान्वयन गर्ने। तर कहाँ चाहिँ कुरा मिलिरहेको छैन, हामीलाई सम्भावना पनि थाहा छ होइन, पहिचान पनि गरेका छौँ, तर कार्यान्वयनमा चाहिँ आफ्नो आफ्नो किसिमको छ। अहिलेको समस्या त्यही जस्तो लाग्छ मलाई। ताप्लेजुङको विषयमा कार्यान्वयन कसरी गर्ने र कार्यान्वयनकर्ताहरू तपाईँले भन्नुभएको जस्तै हिजो खरबौँ करेन्सीबाट ताप्लेजुङले के पायो, अहिले हाइड्रो पावरको कुराहरू गर्दै हुनुहुन्छ, अहिले केबल कारको कुरा गर्दैछौँ हामी, भाटाघाटा पुल पलेसाको कुरा गर्दैछौँ। ताप्लेजुङ जिल्लाको प्रपर रूपमा कति पर्सेन्ट मान्छेले चाहिँ यहाँ त्यो जेनरल सेयरमा चेपिएको भए अरू फाइदा त राजस्व त आयो, राजस्व आयो, त्यो दुई मात्र आएन, त्यो बाहेक यहाँको जीवनस्तर हामीले कति उकास्न सक्यौँ त?
राष्ट्र त आउँछ
त्यो हाम्रो चिन्ताको कुरा हो। कति सक्छौँ त छलफलको विषय हो। र त्यहाँ सहभागिता कति बनाउन सक्ने त, ताप्लेजुङकै नागरिकलाई चाहिँ सहभागिता गराउने कति गराउन सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो छलफल भएको छैन जस्तो लाग्छ मलाई। राजनीतिक दल आफ्नो आफ्नो को को त्यहाँ छिर्ने छिर्ने आफै जाने, व्यक्तिगत रूपमा छिर्ने त्यही त छ, व्यक्तिगत भए संस्थागत रूपमा त्यो छैन।
व्यक्तिगत ढङ्गले कुरा भयो होला, यसो ढकढाक भयो होला, तर छैन नि, छैन।
त्यस कारणले गर्दाखेरि यो विषय चिन्ताको विषय हो। अब तपाईँ हामीलाई थाहा छ, अब यो जुन अभ्यास सुरुवात भएको फेरि पनि छलफल गर्नुपर्छ होला मान्छे होइन।
अच्छा, जे होस्, केही छैन है। अब पत्रकार महासङ्घले यहाँ तपाईँ हामी चारजनालाई भेट गराएको छ। अब खास यो जिल्लाको सम्म विकास निर्माणको विषयमा अघि पनि कुरा त उठेको छ, यी निरन्तर चर्चाका विषयहरू बनेकै छन्। अब ताप्लेजुङवासीको जनताहरूको जीवनस्तर उकास्न, यहाँको स्थानीय तहहरूलाई आर्थिक रूपले सम्पन्न बनाउनको निमित्त मेन तपाईँ हामी आफ्नो राजनीतिक क्षेत्रको नेतृत्व गरेका छौँ। तपाईँ हामीले नै अलिकति यसको पहल कदमी प्रत्यक्ष अप्रत्यक्ष किन नहोस्, यसको गाइडलाइन दिने क्रममा तपाईँ हामीले पहल गर्नुपर्छ। किनकि यी हाइड्रो प्रोजेक्टहरू, केबल कार, तिब्बतसँग जोडिएको नाका अहिले ओलाङसँग खोलिरहेको छ, यिनीहरूलाई हामी समयमै सम्पन्न गर्न सक्यौँ भने आर्थिक रूपले हाम्रो गाउँपालिकाहरू पनि सक्षम हुन्छन्, 9वटा नगरपालिकासहित। र त्यसरी स्थानीय निकाय सम्पन्न हुनु भनेको हामी ताप्लेजुङवासीको नागरिक सम्पन्न हुनु हो कि। त्यसले गर्दा यी विषयमा हाम्रो विचार सबैको पोजिटिभ राख्नु पर्यो, रहनु पर्यो र समय समयमा त्यसरी यसरी बसेर तपाईँ हामी छलफल गरौँ। कुन ठाउँमा आफ्नो पार्टीका कार्यकर्ताले तल अवरोध गरेका छन्, त्यसलाई हल गर्ने विषयमा तपाईँ हाम्रो छलफलको विषय बन्नुपर्छ। हेर्नुहोस् है, यहाँ कतिपय व्यक्तिगत स्वार्थको हिसाबले साथीहरूले हामी सबैले जानकार छ, यी हाइड्रोभित्र के भइरहेछ, केबल कारमा के भइरहेछ र अन्य विकास निर्माणमा के भएका छन्। हाम्रो पार्टीका कार्यकर्ताहरू तल बुझी बुझी पनि बुझ पुच्याएर कसरी अवरोध गर्न खोजेका छन्, सबै हामीलाई थाहा छ। यी कुराहरूमा तपाईँ हाम्रो सकारात्मक विचार एउटा निर्णयमा पुग्नुपर्छ, मेरो चाहिँ सपना है।
होइन,
र यो जिल्ला एक प्रकार 77 जिल्लामध्ये जलस्रोतको धनी हो ताप्लेजुङ। अहिलेको यो रेकर्ड हेर्दाखेरि यी कुराहरूलाई सम्पूर्ण गराउनको निम्ति चाहे नेपाल सरकारले किन नगरोस्, सङ्घ, प्रदेश, स्थानीय र भोलि ताप्लेजुङका जनताहरूको भविष्य यो हाइड्रोसँग जोडिएको देख्छु म। र यिनीहरूलाई चाहिँ अलिकति तपाईँ हामीले निस्वार्थ रूपले हामी नेतृत्वमा छौँ, हामीले पहल कदमी हाम्रो रहनुपर्छ निरन्तर, मेरो सल्लाह। यसमा कतिपयले चाहिँ हाइड्रोको पक्ष लिएर तपाईँ हामीलाई चाहिँ नि नेगेटिभ हिसाबले कुरा गर्ने आदि ती कुराहरू छन्, तर त्यो हामी निस्वार्थ भावले अगाडि बढ्यौँ भने ती प्रचार गरेका कुरा भोलि निस्तेज हुन्छन् है। अब हाम्रो व्यक्तिगत कुनै स्वार्थ छैन, समग्र जिल्लामा विकास निर्माणका प्रोजेक्टहरू बनिनुपर्छ भन्ने हाम्रो सामूहिक स्वार्थ हो। यसलाई चाहिँ हामी राजनीतिक क्षेत्रमा आफ्नो हाम्रो सिद्धान्त विचार अगाडि बढेका छौँ, तैपनि समग्र जिल्लाको विकासको विषयमा चाहिँ हामी एकमत हुनुपर्छ भन्ने मेरो चाहिँ रिक्वेस्ट छ।
ठिक छ, अब मानिसको कुरा मानिसहरू अब यो अलिकति मैले टुङ्ग्याएँ।
अनि माननीयज्यू, एउटा सानो कुरा मैले राख्छु। हजुर
अब यो बहस जुन आनन्दजीले ताप्लेजुङ प्रेस मार्फत ल्याउनु भयो, यो ताप्लेजुङ जिल्लाको राजनीतिक दलबिचमा ताप्लेजुङको समस्याहरूको अलिकति बसेर बहस हुँदैन कि भनेर आज सुरुवात गर्नुभएको जस्तो लाग्छ। अब उहाँले नभने पनि अब सुरुवात गर्नुपर्ने भयो तपाईँहरूले। अब छलफल बहस चाहिँ आफ्नो आफ्नो डम्फु त बजाएकै छ राजनीतिक दलहरूको होइन। अब चाहिँ यसलाई कार्यान्वयनको हिसाबले छलफलको लागि तपाईँ हामी फेरि पनि बस्नु संवाद खोल्न जरुरत देखिन्छ होइन।
बस्नुपर्छ।
अब मैले चाहिँ आनन्दजीलाई आज सुरुवात गरिदिनु भएकोमा धन्यवाद, किनभने बोली खोलिदिनु भएकोमा
ठिकै हो।
हजुर हजुर, एकदम एकदम आभारी हो उहाँप्रति चाहिँ।
होइन। अब किन के छ
हामी अब मलाई लाग्ने हामी यो स्तरमा त छलफलमा बसेका थिएनौँ होइन, दुईजना कहिलेकाहीँ दुईवटा पार्टी तिनवटा यसो खतरा त बसेकै थियो,
हजुर,
चिया दोकानमा भेटघाट हुँदाखेरि
भेटघाट हुँदा बसेकै थियो, तर यो स्तरको राम्रो हो होइन। अब आगामी दिनमा हामीले यसलाई सघन बनाउनु नै पर्छ होइन एक ढङ्गको।
बनाउनै पर्छ,
त्यसो गर्दा चाहिँ अलिकति हामीले हाम्रो जिल्ला बनाउने कुरा चाहिँ हामी यहीँको लिडरहरूले होइन, यहीँको पार्टीहरूले नै चाहिँ होइन, अब त्यो जमर्को गरेनौँ भने त्यो चाहिँ बाहिरबाट भइदिन्छ भन्ने कुरा चाहिँ त्यो आश
त्यसको जिम्मेवारी त्यो आश नगरौँ।
मलाई चाहिँ अघि मान्यज्यूले भन्नुभएको, सरले भन्नुभएको, हाम्रो सरज्यूले भन्नुभएको कुराहरूमा अलिकति समग्रतामा हेर्दाखेरि जस्तो अघि मलाई अलिकति चस्स घोचिरहेको पोइन्टहरू चाहिँ जस्तो कि आफ्नै दलको मान्छेले फेरि आउँछ, क्रस गरिदिन्छ, मैले चाहिँ त्यो मास्टर प्लान बनाएर कसरी हुन्छ र भन्ने जस्तो खालको कुरा आयो होइन।
नगर्दा हुन्छ होइन, त्यो चाहिँ होइन। होइन, मास्टर प्लान त बनाउनुपर्छ भन्यो, त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ कसरी त्यसलाई मिलाउने भन्ने कुरामा चाहिँ हो।
होइन होइन होइन, त्यो चिज त मास्टर प्लान त भनेको त ढुङ्गाको अक्षर जस्तो बनाउनु पऱ्यो नि त, पुरै शिलालेख मेरो बुवाको नाममा तपाईँको छापिएको अक्षर जस्तो होइन। त्यहाँ त कोही व्यक्ति पराग चाहिँ बुढा छेत्रीको अथवा खेलप्रसाद बुढा छेत्रीको भर्स होइन नि त्यो त। संयुक्त तपाईँको चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ भर्डिक्ट हो त्यो होइन, त्यो ओपिनियन हो त्यो होइन। वीरेन्द्र श्रेष्ठको कुनै ओपिनियन रहँदैन त्यसमा, त्यो चाहिँ नितान्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको ओपिनियन रहन्छ त्यो होइन। त्यो भएर मास्टर प्लानलाई क्रस गर्ने भन्ने विषय त रहँदै रहँदैन नि। पहिला हामी चाहिँ त्यो विषयमा चाहिँ आफू चाहिँ तयार रहनु पर्यो मेरो आफ्नो विचारमा। त्यो हिसाबले पहिला पार्टीगत गृह कार्य पनि गरौँ र त्यो आनन्द सरले जस्तो किसिमको आजको प्लेटफर्म खोलिदिनु भएको छ त्यसलाई चाहिँ एकदमै आनन्द सरलाई तपाईँहरूले धन्यवाद दिनु, म पनि धन्यवाद दिँदै अब संवाद कति लामो टुङ्गिँदैछ थाहा भएन, तर एकदम
अब भावनामा बग्ने भन्दा व्यवहारमा जानु पऱ्यो साथीले
मैले
व्यवहारमा गएर हजुर
सबैले होइन, अनि मात्रै हुन्छ।
एउटा चाहिँ है सानो कुरा सम्झ स्मरण आयो कि यो भन्नै पर्ने हो।
हजुर हजुर।
मास्टर प्लान बनाउँ, त्यसमा दुई मात्र होइन, एक्सर्साइज गरौँ, तर साना साना खालका मास्टर प्लान चाहिँ हाम्रा जिल्लामा नबनेका पनि विगतमा त्यसको कार्यान्वयनमा समस्या आयो।
समस्या
जस्तो यो पाथिभराको पनि धेरै अगाडि एउटा मास्टर प्लान बनाएको थियो नि त, अनि धेरै वर्ष अगाडि बनाएको थियो होइन, तर त्यो मास्टर प्लान अनुसार त्यो कति जान सक्यो त्यसको पनि समीक्षा गर्नुपर्छ। अनि एउटा मास्टर प्लान चाहिँ हामीले यहाँ यो मास्टर हाम्रो यो यही मास्टर यो सल्लाहगाडीमा अहिले त्यो कम्पाउन्ड हुँदैछ अहिले 60-70 गुण जमिनमा होइन, हामीले चाहिँ 66-67तिर जस्तो लाग्छ मलाई जीविसा हुँदै थियो चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक बसेर चाहिँ ताप्लेजुङमा एउटा राम्रो शहीद पार्क बनाउँ, त्यहाँ शहीदको शालिग मात्रै राख्ने होइन, त्यहाँ चाहिँ पुरै त्यसलाई चाहिँ एउटा चाहिँ अर्थतन्त्र निर्माण गर्ने, ताप्लेजुङमा आउने पर्यटकहरूलाई त्यहाँ चाहिँ रहन बस्न मिल्ने, म्युजियम सहितको, फोन सहितको, खेलकुदको भित्र हुने सहितको होइन, हरेक चिज त्यहाँ पाइने खालको चाहिँ बनाउँ भनेर चाहिँ हामीले एकदम दलले सर्वदलीय सर्वपक्षीय निर्णयले पास गऱ्यौँ त्यसलाई चाहिँ होइन। आज निकै वर्ष भयो त वास्तवमा होइन। अब त्यहाँ चाहिँ राज्यको ध्यान त्यहाँ पुग्दैन क्या, बुझ्नुभयो नि मैले भन्न खोजेको चाहिँ होइन। हो मतलब हो अब चाहिँ यो कहाँ छ भने
होइन, त्यो सरले भनिरहनु भएको विषय चाहिँ एउटा त्यो सानो एउटा फन पार्कको कन्टेन्ट मात्रै भयो, that is not the master plan होइन, त्यो चाहिँ मास्टर प्लान होइन।
होइन, होइन, म त्यही भन्दैछु, त्यसको त एउटा भयो नि, त्यही पार्टको त होइन, होइन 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 होइन, त्यही प्रोजेक्टको त मास्टर प्लान भयो त्यो।
पाथिभरा केबल कार अथवा यो फन पार्कका कुराहरू चाहिँ त्यो चाहिँ कन्टेन्ट वाइज एउटा प्रोजेक्ट मात्रै भयो क्या होइन।
तर त्यही मैले भन्न खोजेको चाहिँ हामी कति जवाबदेही, पहिलो कुरो हामी जवाबदेही बन्न सक्ने हुनु पऱ्यो। हामीले बनाएको कुरालाई हामी जो भए पनि कार्यान्वयन गर्न तयार छौँ भनेर हामीले कमिटमेन्ट गर्नु पऱ्यो। र चाहिँ के हो त तपाईँको चाहिँ त्यो खालको कल्चरको पनि हामीले विकास गर्नुपर्छ। संस्कारमा हामी चाहिँ एकदम चाहिँ त्यो अलिअलि झनै भन्नु पऱ्यो, अलिक घटिया संस्कारको जस्तो नि हामी नेपालीहरू होइन। हामी खुट्टा तान्दा माहिर हुन्छौँ होइन, काम गर्ने क्रममा अलिक हामी ब्याक छौँ।
ल
त्यसले गर्दा ठिक छ, अब यसलाई आगामी दिनमा गरौँ होइन, अलि अब सघन बनाऊँ। सबैको तपाईँ हाम्रो चिन्ता भनेको त जिल्ला बनाउने, देश समाज बनाउने त हो होइन, त्यसमा त
हजुर,
ठिकै छ।
होइन सक्यो।
अब सक्यो आज यहाँ बैठक सुरु।
ल हस्, ल ल नमस्कार, ल
हस्, सबैलाई नमस्कार।
धन्यवाद।
ल अब राम्रो भयो आज होइन।
भेटघाट भयो, छलफल भयो।
उठी पनि हालौँ अब।
उठ्नु नि अब होइन।
मान्छे अलि अल्छी अल्छी गर्नु बोल्न आज के अप्ठ्यारो पऱ्यो नि।
होइन, अलि उहाँ अलिक होइन, उहाँ अलिक कमै
केही छैन, त्यो बैठक सुरु त।
हस्।
बोल्ने हो फेरि होइन, होइन।
धेरै बोलेपछि फेरि ल्याबमा आइहालिन्छ कि।
उहाँ 3 मिनट बोल्ने बानी भएर, 3 मिनट बोल्ने बानी भएर आउनु भएको छ, पुगेकै छैन।
हामी 3 मिनटमा पुगेकै छैनौँ होइन, हामी 3 मिनटमा झरेकै छैनौँ होइन।
छैन।